चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा आज पनि म यमन उपस्थित भइसकेको छु र आज पनि महत्त्वपूर्ण कुराकानी हुनेछ, किनभने रत्ननगर महोत्सव 2078 एकदमै सुरु हुने अवस्थामा छ। पुस 27 गतेदेखि माघ 8 गतेसम्म हुँदैछ र यसै विषयमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ र आज पनि हामी यसकै विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ रत्ननगर महोत्सव 2078 का आर्थिक समितिका संयोजक राजाराम रेग्मीज्यू। उहाँ पहिला रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, त्यस्तै गरी रेडियो चितवनका पूर्व सचिव पनि हुनुहुन्छ। यति बेला म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
एकदमै ठिक छ।
पुस 27 गतेदेखि सुरु हुँदैछ, अब एक महिना पनि बाँकी छैन।
हजुर,
तयारी कस्तो हुँदैछ सर?
वास्तवमै तपाईँले सुरुवातमै राखिसक्नुभएको छ, रत्ननगर महोत्सव 2078 एउटा हामी उद्योगिक व्यवसायको मात्रै नभएर समग्र चितवनको गौरव र गरिमामय प्रस्तुतिको रूपमा हामीले रत्ननगर महोत्सवलाई लिने गरेका छौँ र यो रत्ननगर महोत्सवको अहिले हामी तीव्र तयारीको अवस्थामा छौँ र अहिले हामीले तयारीको चरणमा नै छौँ र विभिन्न सङ्घ संस्था, व्यक्ति र व्यावसायिक प्रतिष्ठानहरूसँग चाहिँ हामी अन्तर्क्रिया, छलफल, प्रायोजक, मुख्य प्रायोजक, सहप्रायोजक, विभिन्न परिसर प्रायोजकहरूको लागि चाहिँ अहिले समन्वयात्मक ढङ्गले उहाँहरूसँग चाहिँ समन्वय गर्ने, सम्झौता गर्ने कार्यमा हामी अगाडि बढिरहेका छौँ र तयारीको साथ अहिले हामी अगाडि बढिरहेका छौँ।
हजुर, यो प्रायोजक सहप्रायोजकहरूको कुरामा सर के कस्तो कतिको भइरहेको छ, यसमा कामहरू के कति भएछ?
अहिले हामीले विभिन्न संस्थाहरू, व्यापारिक, विशेष गरी व्यापारिक प्रतिष्ठानहरूसँग हामीले मुख्य प्रायोजक, प्रायोजक, सहप्रायोजक र परिसर प्रायोजकहरूमा छलफल गरिरहेका छौँ। यो अहिले ठ्याक्कै नटुङ्गिसकेको कारणले गर्दाखेरि मैले तपाईँलाई आज यतिमा यो चिजको गऱ्यौँ भनेर मैले भन्न सक्ने अवस्था छैन, तर पनि तपाईँसँग मैले केही कुरा राख्न सक्छु। जस्तो अहिले हामीले एउटा बाल उद्यानको रूपमा पनि हामीले करिब करिब टुङ्ग्याएका छौँ। योभन्दा पहिला बाल उद्यान हामीले हाम्रा छिमेकी राष्ट्रका नागरिकहरूलाई दिइरहेका थियौँ र आम नागरिकले हामीलाई भन्ने गरेका थिए कि यो कतै बाल उद्यान अर्थात् यो चाहिँ विभिन्न खालका रमाइलो मेलाको रूपमा चाहिँ प्रयोग गरिन्छ र नेपाली रुपियाँ चाहिँ विदेश गइरहेको छ भन्ने ढङ्गले कुराकानी हुन्थ्यो र त्यसलाई हामीले रोक्नुपर्छ भनेर रत्ननगर उद्योग वाणिज्य सङ्घले त्यसको आवाजलाई पनि निरन्तर रूपमा सुन्दै यो पटकदेखि हामीले त्यो पैसालाई विदेश नजाने ढङ्गले हाम्रै स्वदेशमा नै त्यो पैसा रहने ढङ्गले अहिले हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। सम्भवतः मलाई लाग्छ अब निकट दिनमै हामीले त्यो चिजलाई चाहिँ महत्त्वपूर्ण स्थितिमा पुर्याउन सक्छौँ जस्तो मलाई लाग्छ।
यो महोत्सवमा जुन लगानी त हुन्छ,
हजुर
यसमा त्यो लगानी गर्ने आर्थिक हुन्छ नि सर, त्यो कसरी त्यही सहप्रायोजक प्रायोजकहरूबाटै हो कि कस्तो कस्तो हुन्छ सर त्यसमा?
हजुर, एकदमै निश्चित रूपमा नै तपाईँले अहिले एकदमै राम्रो प्रश्न राख्नुभएको छ। रत्ननगर महोत्सव भन्ने बित्तिकै धेरै मानिसको बुझाइ के हुनसक्छ भनेदेखि र केही छ जस्तो पनि मलाई लाग्छ। म आफैले पनि 2074 र 2076मा मूल समितिको संयोजकको हैसियतले दुईवटा महोत्सव चाहिँ म आफैले पनि सञ्चालन गरेर यो चरणमा आइपुग्दै गर्दाखेरिमा हामीले हाम्रा चाहिँ प्रदर्शक साथीहरू जसले आफ्नो व्यापार व्यवसायलाई प्रचार प्रसार गर्नुहुन्छ, आफ्नो व्यापार व्यवसायलाई चाहिँ स्टल राखेर मेरो सामग्री यस्तो छ, तपाईँहरूको बिचमा हामी यो गुणस्तरीय सेवा दिन सक्छौँ भन्ने आउनुहुन्छ, उहाँहरू चाहिँ हामीले निश्चित रकम लिन्छौँ, स्टल बापत हामीले निश्चित रकम लिन्छौँ। त्यसै गरी हामीले अहिले पनि मैले भने मेला महोत्सव गर्दा गर्दा बाल उद्यान छ, त्यो बाल उद्यानमा पनि हामीले निश्चित रकमहरू लिन्छौँ। त्यसरी मुख्य प्रायोजक, प्रायोजक, सहप्रायोजक, परिसर प्रायोजक, विभिन्न आधिकारिक बैङ्क तथा वित्तीय संस्थाहरू, बिमाहरू हुन्छ, उहाँहरूसँग पनि हामीले केही रकमहरू लिन्छौँ। उहाँहरू सबैको रकमबाट हामीले त्यो मेला आयोजना गरेका हुन्छौँ र त्यतिले मात्रै पुग्दैन। नपुगिसकेपछि हामीले फेरि त्यति धेरै दुःख, एउटा वास्तवमा महोत्सव भन्ने बित्तिकै एउटा सानो सानो सहर हो, एउटा सानो सानो बस्ती बसाल्ने काम हो। त्यहाँ विभिन्न खालका खानेपानीदेखि लिएर सबै चिजहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ, खर्च हुन्छ। त्यो खर्च व्यवस्थापन गर्ने क्रममा चाहिँ त्यो व्यक्तिले मात्रै गर्न सक्ने कुरो रहँदैन, संस्था हो, एउटा संस्थाले पनि सबै गर्न सक्छ भन्ने कुरो हुँदैन। त्यसले गर्दाखेरि हामीले केही टिकटमा को पनि व्यवस्था गरेर टिकट मार्फत पनि हामीले आम्दानी गर्छौँ र त्यही अनुसार खर्च गर्छौँ र त्यो खर्च गरेर बचेको पैसा जति हुन्छ त्यो बचेको पैसा फेरि हामी उद्योगिक व्यवसायीले सामाजिक क्षेत्रमै लगानी गरिरहेका छौँ। विगतमा पनि तपाईँले उद्योग वाणिज्य सङ्घसँग बुझ्न सक्नुहुन्छ, यद्यपि मलाई नै सोध्नुहुन्छ मेरो कार्यकालमा विद्यालयमा, सार्वजनिक भवनमा, त्यसै गरी हामीले ढलेको धरहरा उठाउनुपर्छ है भनेर 2074 सालमा धरहरा निर्माण गरेका थियौँ। त्यो धरहरा राज्यलाई दबाब दिनुपर्छ भनेर हामीले धरहरा निर्माण गरेका थियौँ र त्यो धरहरा बनाउनलाई हामीले केही पैसा त्यति बेला पठाएका थियौँ। जस्तो मेरो धरहरा मैले बनाउँछु भन्ने एउटा अभियान सरकारले ल्याइसकेपछि त्यो धरहरा निर्माणको लागि पनि हामीले केही रकम पठायौँ भने स्थानीय तहका विकास निर्माण कार्यहरूमा पनि हामीले त्यो खर्च गरेका थियौँ भने सीमित रकम हामीले हाम्रो सङ्घ सञ्चालनको लागि, सङ्घ सञ्चालनलाई पनि फेरि त्यहाँको कर्मचारीलाई तलब खुवाउनको लागि होइन, हामीले विभिन्न खालका तालिमहरू, सेमिनारहरू, गोष्ठीहरू गर्नको लागि भनेर हामीले सीमित रकम चाहिँ हाम्रो सङ्घको लागि राखेका हुन्छौँ भने बाँकी रकम हामी सामाजिक क्षेत्रमा पनि लगानी गरेका छौँ विगतमा दिनमा पनि र आगामी दिनमा पनि हामी सामाजिक क्षेत्रमा पनि लगानी गर्नेछौँ।
सर 2074 र 76मा हजुरको अध्यक्षतामा आयोजना भयो नि सर महोत्सव।
हजुर,
यसमा मैले बिचमा अलिकति यही कुरा अलिकति जोड्न चाहेँ सर, यो बिचमै हो। मैले के सोध्न चाहेँ भनेदेखि यो 74-76मा हजुरको अध्यक्षतामा आयोजना हुँदाखेरि हजुरको अनुभव कस्तो रहेको थियो सर त्यो समय?
वास्तवमै 2074 र 76को संयोजकको हैसियतले यहाँले अहिले जुन क्वेसन राखिदिनु भएको छ यसको लागि म आभारी छु। मभन्दा अग्रज मेरो पूर्व अध्यक्षज्यूहरू जसले रत्नगरलाई एउटा रत्न बनाउनुपर्छ भन्ने सपना देखेर 2057 सालदेखि रत्ननगर महोत्सवको आयोजना गर्दै आउनुभएको थियो। 2057 सालमा पहिलो महोत्सव गर्दा जति चुनौती थियो, वास्तवमा त्योभन्दा पछाडि आउँदाखेरि नयाँ नयाँ खालका चुनौतीहरू त थपिँदै गएका हुन्छन्। त्यो नयाँ खालका चुनौतीहरूलाई सामना गर्नुपर्ने दायित्व पनि अहिले रत्ननगर उद्योग वाणिज्य सङ्घले एउटा परिपक्वता अनुभव चाहिँ पूर्व अध्यक्षहरूको अनुभवबाट त्यो लिँदै आइरहेको थियो र त्यसअनुसार हामीले काम गऱ्यौँ। 2057 सालमा पहिलोचोटि दसैँ महोत्सवबाट सुरुवात गरेको रत्ननगर महोत्सव, 2060 सालमा आइपुग्दाखेरि राष्ट्रिय महामेला, 2062मा पनि राष्ट्रिय महामेला गरेर यहाँका मौरी मह उत्पादक फार्मर्सहरूलाई, किसान साथीहरूको जीवनस्तर उठाउने र उहाँहरूको बजार गर्ने, मार्केटिङ, महको मार्केटिङ गर्ने काम हामीले गऱ्यौँ। र तपाईँलाई पक्कै पनि अहिले जानकारी छ होला कि नेपालको महले जति बेला अहिले चाहिँ ब्रान्डिङको काम भइरहेको छ, नेपालको मह भनेर युरोप लगायत अस्ट्रेलिया लगायतका देशहरूमा चाहिँ अहिले निर्यात भइरहेको छ। त्यो रत्ननगर उद्योग वाणिज्य सङ्घकै रत्ननगर महोत्सवले नै त्यो काम गरेको थियो र त्यति बेलादेखि नै हामीले आवाज उठाएका थियौँ कि नेपाली महलाई विदेशको बजारमा लैजानुपर्छ र मह एक परिकार अनेक ढङ्गले हामीले प्रचार गऱ्यौँ र त्यो आज चाहिँ बजारीकरण भएको छ। 2060 साल 62 सालसम्म आइपुग्दाखेरिमा हामीलाई पोल्ट्री व्यवसायलाई अलिकति माथि ल्याउनुपर्छ। वास्तवमा पोल्ट्री व्यवसाय साह्रै नै धराशायी पनि भइरहेको स्थिति पनि थियो भने अर्को चुनौती हामीलाई थियो। हामी नेपाल माविको चौरमा जुन मेला महोत्सव गरेका थियौँ त्यसबाट हामीले टिकोली चौरमा लगेका थियौँ। तत्कालीन अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ दाई हुनुहुन्थ्यो र उहाँले एउटा चुनौती लिएर एउटा चाहिँ जङ्गलको सिमानामा लगेर रत्ननगर महोत्सव चाहिँ आयोजना गर्नुभएको थियो। र यो 2062 साल 64 सालको कुरा, 64 सालमा चाहिँ राजेन्द्र दाईले गर्नुभएको थियो भने त्यो पछाडि हामीले 66 68मा पनि हामीले त्यति बेला पोल्ट्री व्यवसायलाई प्रमोट गरेका थियौँ।
कति कति सालको कुरा गर्नुहुन्छ?
कृषि व्यवसाय नै मूल आधार हो भनेर हामीले प्रमोट गरेका थियौँ। त्यसै गरी 66 68मा आउँदै गर्दाखेरि हामीले पर्यटन व्यवसायलाई अझै माथि ल्याउनुपर्छ, सौरालाई अझै हामीले चिनाउनुपर्छ। अन्तर्राष्ट्रिय बजारीकरण चाहिँ त केही हदमा भएको छ तर पर्याप्त रूपमा चाहिँ प्रचार प्रसार भएको छैन भनेर हामीले कसरी सौरालाई चाहिँ एउटा आर्थिक मेरुदण्डको आधार बनाउने, कसरी पर्यटकीय हब बनाउने, रत्नगरलाई कसरी चाहिँ कृषि र पर्यटनमा आधारित सहर बनाउने भन्ने ढङ्गले हामीले लाग्यौँ र हेलिकप्टरको व्यवस्था गऱ्यौँ। र त्यो सँगसँगै हामीले एउटा नयाँ गन्तव्यको पनि खोजीको सुरुवात गरायौँ। उपरदाङगढीमा चाहिँ हामी जान सक्छौँ है, रत्ननगर भनेको चाहिँ उपरदाङगढी पनि हो अनि ऐतिहासिक स्थल पनि हो, सौरा पनि हो। यो चाहिँ हाम्रो वन वन्यजन्तु र ऐतिहासिक स्थलको चाहिँ प्रचार प्रसार गर्ने र हामीले त्यसलाई चाहिँ पर्यटकीय हब बनाउनुपर्छ भन्ने ढङ्गले हामीले लाग्यौँ भने 68 70सम्म आइपुग्दाखेरि हामीले त्यही ढङ्गले लाग्यौँ। 72 सालमा आउँदाखेरि तपाईँलाई थाहा छ कि 72 सालमा एउटा हामी नाकाबन्दीको चपेटामा थियौँ र तत्कालीन समय पनि हामीले रत्नगरले चाहिँ पोल्ट्री व्यवसाय एकदमै चाहिँ विभिन्न कारणले गर्दा त्यति बेला पनि अलिकति तहस नहस थियो, पोल्ट्री व्यवसायलाई हामीले ठाउँ दिएका थियौँ भने 74 सालमा आइपुग्दाखेरिमा हाम्रो राष्ट्रिय सम्पदाहरू धरोहरहरू चाहिँ ढलेका थिए। हाम्रो अग्रजहरूले स्थापना गरेका धेरै चिजहरू चाहिँ गुमिरहेको अवस्था थियो भने त्यसलाई हामीले प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले धरहराको निर्माण गऱ्यौँ र हामीले एउटा केन्द्रबिन्दुको रूपमा एउटा चाहिँ राष्ट्रिय रूपमै एउटा चाहिँ त्यसलाई धरहरा निर्माण गर्नुपर्छ भन्ने ढङ्गले हामीले आवाज उठाउने काम गऱ्यौँ भने 76 सालमा आइपुग्दै गर्दाखेरिमा हामीले फेरि पर्यटनलाई चाहिँ पर्यटन नै हाम्रो मुख्य स्रोत हो भन्ने ढङ्गले हामीले पर्यटनलाई जोड दिएर पर्यटनको पनि हामीले त्यही ढङ्गले प्रवर्धन गर्ने काममा हामी लाग्यौँ। यो ढङ्गले आउँदै गर्दाखेरिमा विभिन्न आरोह अवरोह र चुनौतीहरू त नयाँ नयाँ चुनौतीहरू आउँछन् र तिनलाई सामना गर्दै जानुपर्ने हुन्छ। कुन बेला कस्तो खालको चुनौती थिए त्यो चुनौतीलाई त्यति बेला सामना गर्ने, अब कस्तो खालको चुनौती हुन्छ भन्ने कुरा हामीले सामना गर्नुपर्ने हुन्छ। अहिले पनि केही चुनौतीहरू छन्, हामीलाई स्वास्थ्य क्षेत्रमा केही चुनौतीहरू अहिले देखिएको छ भने त्यसलाई व्यवस्थापन गरेर जाने दायित्व भनेको रत्ननगर उद्योग वाणिज्य सङ्घको, रत्नगरमा बस्नुभएका आम नागरिक साथीहरूको र राजनीतिक दलको र विभिन्न तह र तबकामा रहनुभएका जसले रत्ननगर नगर महोत्सव एउटा हाम्रो दसैँ तिहार जस्तै हो पर्वको रूपमा चाहिँ ग्रहण गर्नुभएको छ। ती सबै नागरिकको दायित्व भएको कारणले गर्दाखेरि यसलाई हामीले जे जस्तो चुनौती आउँछन् यो सामाजिक दायित्वभित्र पर्ने भएको कारणले गर्दा त्यसलाई चुनौतीको साथ त्यसलाई अवसरको रूपमा चाहिँ परिणत गर्नलाई म सबैलाई आग्रह गर्छु र अवसरको रूपमा परिणत गर्नलाई उद्योग व्यवसाय पनि सक्षम छन् भन्ने मलाई लाग्छ।
यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र चितवन बहसमा आज हामी कुराकानी गरिरहेका छौँ। रत्ननगर महोत्सव 2078 विशेष कुराकानी हुँदैछ र कुराकानीमा आज हामीसँग हुनुहुन्छ रत्ननगर महोत्सव 2078 मा आर्थिक समितिका संयोजक र त्यस्तै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र रेडियो चितवनका पूर्व सचिव राजाराम रेग्मीज्यू। हामी कुराकानीकै क्रममा छौँ। सर, हरेक महोत्सवमा केही न केहीलाई प्राथमिकतामा राखिएको छ र त्यसले राम्रो पनि रिजल्ट दिएको छ।
हजुर, एकदम।
यो पल्टमा के छ सर प्राथमिकतामा?
वास्तवमा यो पटक पनि यहाँले भन्नुभयो जस्तै अहिले हामीले हाम्रो देशको मुख्य स्रोत भनेकै कृषि, पर्यटन र जलस्रोत हो। यति बेला चितवन आफैमा पनि जलस्रोतको एउटा अपार सम्भावना भएको ठाउँ हो, तर त्यति हुँदा हुँदै पनि जलस्रोतमा हामी स्थानीय तहका मानिसले मात्रै त्यति धेरै ठुलो ठुलो प्रवर्धनको कार्यहरू गर्नलाई असक्षम नै छौँ जस्तो मलाई लाग्छ। किनकि यो राज्यले गर्नुपर्ने दायित्वभित्र पर्छ भने पर्यटकीय गतिविधिहरूलाई चाहिँ हामीले प्रचार प्रसार गर्ने, नयाँ नयाँ चिजहरूको खोजी गर्ने काम पनि हामीले गरिरहेका छौँ। मैले अघि तपाईँलाई भन्दै थिएँ, 74 सालमा हामीले जुन 76 सालमा हामीले पर्यटन प्रवर्धनको लागि जिप लाइनको व्यवस्था गरेका थियौँ भने यो पटक हामीले जिप लाइन प्लस जिप साइक्लिङको पनि हामीले व्यवस्था गरेका छौँ। र यो पटक हामीले पर्यटन कोरोना अर्थात् कोभिड भाइरसको कारणले गर्दाखेरि जुन चाहिँ समस्या भइरहेको छ अहिले, त्यसलाई चाहिँ हामीले पर्यटन व्यवसायलाई कसरी माथि लैजान सक्छौँ, कसरी यो देशमा चाहिँ पर्यटनबाट चाहिँ राजस्व सङ्कलन गराउन सकिन्छ र पर्यटन व्यवसायहरूको भविष्य सुनिश्चित गराउन सकिन्छ। विशेषतः अहिले हामी चाहिँ दोस्रो गन्तव्य स्थलको रूपमा सौरा पुगिसकेको थियो र अहिले कोभिडको कारणले गर्दाखेरि ती सबै पर्यटन व्यवसायहरू अलिकति धराशायी हुन सक्ने अवस्थामा पुगेको छ भने त्यसलाई प्रबन्धन गर्ने उद्देश्य राखेर अहिले हामीले हाम्रा सामुदायिक वनहरू को पनि आय आर्जनलाई चाहिँ बढावा दिनुपर्छ र हाम्रा पर्यटन व्यवसायी साथीहरूको पनि आय स्तरमा अर्थात् जुन व्यवसायमा अलिकति अहिले कोभिडको कारणले गर्दाखेरि नकारात्मक सन्देश गइरहेको छ त्यसलाई पोजिटिभतर्फ लैजाने, सकारात्मक बनाउनेतर्फ पनि हाम्रो ध्यान जानुपर्छ भन्ने उद्देश्य राखेर यति बेला हामीले चाहिँ जिप सफारी, जङ्गल जिप सफारी त निरन्तरता छँदै थियो भने अहिले चाहिँ जिप लाइन सफारीको पनि हामीले व्यवस्था गरेका छौँ। जिप लाइन सफारीको लागि यो पटक हामीले टिकौली चौरमा जिप लाइन त यहाँले हेर्नुभयो भने अब जिप साइक्लिङ पनि यहाँले हेर्न सक्नुहुन्छ र त्यो जिप साइक्लिङ मार्फत चाहिँ पर्यटनलाई आकर्षण गर्ने केन्द्रबिन्दुको रूपमा चाहिँ यो पटक हामीले व्यवस्था गरेका छौँ।
सर, यसमै मलाई अर्को एउटा कुरा पनि जोड्न मन लाग्यो, सबैभन्दा बढी खर्च चाहिँ केमा हुन्छ सर?
वास्तवमा सबैभन्दा ठुलो खर्च त यहाँलाई सर्वविदित छ कि हामीले स्थल निर्माण गर्छौँ, त्यो आफैमा पनि खर्चिलो छ। त्यसै गरी त्यहाँ हामीले जुन अब स्टेजहरू निर्माण गर्छौँ त्यो पनि खर्चिलो छ। कलाकारहरूलाई हामीले निमन्त्रणा गरेर लिएर आउँछौँ, कलाकारहरू आउँदाखेरिको पनि खर्चिलो एकदमै छ। त्यही भएर अब यही चिजमा यति नै खर्च हुन्छ भन्ने कुरो त लेखाजोखा त हामीले निकाल्दैछौँ। तर पनि खास गरी अहिले त मैले तपाईँलाई पटक पटक भने अघि भने हामीले 2066 सालदेखि टिकोलीको चौरमा जुन खालको चाहिँ एउटा चाहिँ चुनौतीलाई अवसरमा परिणत गर्नुपर्छ भनेर टिकोलीको चौरमा लगेर हामीले मेला महोत्सव पहिलोचोटि लगायौँ। हाम्रो पूर्व अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ दाईको अध्यक्षतामा त्यहाँ महोत्सव भयो। त्यसै गरी चाहिँ अहिले हामीले त्यसलाई चाहिँ त्यो चौरमा जति पनि एक्टिभिटिजहरू गर्छौँ त्यो नै एउटा चाहिँ खर्चिलो छ र त्यो खर्चलाई व्यवस्थापन गर्ने कुरामा हरेक पार्ट पार्टमा खानेपानीदेखि लिएर आएर हरेक चिजको चाहिँ त्यहाँ व्यवस्थापन गर्नुपर्छ। जुन कुरा मैले तपाईँलाई अघि भने, एउटा घर बनाउँदाखेरि कति चिजको खर्च हुन्छ होइन, लगभग हामीले एउटा सानो सानो त्यहाँ एउटा सहर बनाउने हो, त्यो सहर बसाल्दाखेरि एउटा बस्ती बसाल्दाखेरि जे जे चिजमा खर्च हुन्छ त्यो सबै चिजको खर्च चाहिँ अहिले यो मेला महोत्सव गर्दाखेरि हुन्छ। हेर्दाखेरि बाहिरबाट हेर्दाखेरिमा त सामान्य स्टल जस्तो लाग्छ, सामान्य ठाउँ जस्तो लाग्छ, तर त्यो सबै चिजहरू त्यहाँ बनाउँदाखेरि धेरै चिजमा चाहिँ खर्च छ।
समग्रमा जम्मा कति जति लगानी लाग्ला केही अनुमान गर्नुहुन्छ सर?
हामीले योभन्दा पहिला पनि रत्ननगर महोत्सव गरेका थियौँ र त्यो महोत्सवमा पनि हामीले 1.5 करोड रुपियाँभन्दा बढी हामीले खर्च गरेका थियौँ। अनि यो पटक अझै थप चुनौती पनि छ। मैले तपाईँलाई अघि भने जस्तो हामीले सेनिटाइजरहरू, मास्कहरू, यी चिजहरू हामीले प्रयोग नगर्दा पनि भइरहेको थियो भने त्यो कुराहरूलाई पनि यो पटक जोड्दै जाँदाखेरिमा त्योभन्दा माथि नै हुनसक्छ र त्यसबाट खर्च कटाएर के कति बच्छ भन्ने कुरा पनि भोलिको दिनमा थाहा हुन्छ। टिकट बिक्री दर के कस्तो हुन्छ, हामीलाई आयोजक प्रायोजक, आयोजक त हामी आफै भयौँ, प्रायोजक सहप्रायोजक होइन, उहाँहरूको चाहिँ के अरे हामीले अहिलेको अवस्थामा के कति उसमा चाहिँ हामीले गर्न सक्छौँ त्यो सबै चिजलाई चाहिँ हेरेर हामीले गर्नुपर्ने हुन्छ।
सर, समग्रमा हेर्दाखेरि रत्ननगर महोत्सव 2078 कस्तो होला?
वास्तवमै समग्र रूपमा हेर्दाखेरि रत्ननगर महोत्सव विगतमा रत्ननगर महोत्सवले जुन खालको अवस्था सिर्जना गरेको थियो कि यो चितवनकै टप 5 भित्र परेर हामीलाई रत्ननगर उद्योग वाणिज्य सङ्घलाई नेपाल उद्योग वाणिज्य महासङ्घले क वर्गको उद्योग वाणिज्य सङ्घको रूपमा चाहिँ स्तर उन्नति गरेको थियो भने हामीले टप 5 भित्र मात्रै होइन, अब हामी टप 3 भित्र नै त्यो रत्ननगर महोत्सवलाई चाहिँ पुर्याउँछौँ भन्ने उद्देश्य लिएर अहिले हामी उद्योगिक व्यवसायी साथीहरू मात्रै नभएर नागरिक समाज, राजनीतिक दल सबैजना लागिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी टप 3 भित्र यो महोत्सवलाई चाहिँ पुर्याउन सक्छौँ जस्तो मलाई लाग्छ।
भनेपछि जे होस् एकदम रमाइलो हुनेवाला छ, एकदमै राम्रो हुनेछ, ज्ञानवर्धक पनि हुनेछ होइन सर?
यसमा एकपटक रत्ननगर महोत्सव नहेर्दाखेरि मलाई लाग्छ जसले हेर्नुहुन्न उहाँहरू पछि अरू साथीभाइले गरेको कुराकानीले पनि पछुताउनु हुनेछ, किनकि त्यहाँ हामीले रत्ननगर महोत्सव भनेर सामान्य ढङ्गले मात्रै राख्दैनौँ, त्यहाँ हामी प्रविधिको पनि महोत्सवको रूपमा चाहिँ लैजाउँछौँ। हामीले जसले नयाँ उद्यम खोल्न चाहनुभएको छ, जसले नयाँ व्यवसाय गर्न चाहनुभएको छ, उहाँहरूलाई ज्ञानवर्धक तरिकाले हुने, सिपमूलक तरिकाले हुने विभिन्न स्टलहरूको पनि हामीले त्यहाँ चाहिँ व्यवस्थापन गर्ने भएको कारणले गर्दाखेरि उहाँहरू एकपटक र समग्र रूपमा मैले यहाँको लोकप्रिय रेडियो चितवन 94.6 मार्फत चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यहाँले जे जति योभन्दा विगतका दिनहरूमा रत्ननगर महोत्सवको अवलोकन गर्नुभएको छ, जे जति यहाँहरूले चाहिँ त्यहाँबाट सिप सृजनाहरू चाहिँ ग्रहण गर्नुभएको छ, त्योभन्दा पक्कै पनि केही न केही नयाँ चिजहरू यो पटक पनि हुन्छ र हरेक पटक रत्ननगर महोत्सवले नयाँ नयाँ चिजहरू चाहिँ हामीले हाम्रा उद्योगिक व्यवसायी दर्शकको माझमा चाहिँ पस्कँदै आएका छौँ र यो पटक पनि हामीले नयाँ नयाँ चिजहरू चाहिँ यहाँहरूको बिचमा चाहिँ राख्नेछौँ। र यो पटक हाम्रा नागरिकहरू विशेष गरी अहिले +2 पास गर्ने बित्तिकै विदेश जाने जुन खालको प्रवृत्ति बढेर गएको छ, अब +2 पास गरेपछि विदेश जाने होइन कि अब +2 पास गरेपछि, ब्याचलर गरेपछि वा डिग्री गरेपछि हामीले हाम्रै गाउँठाउँमा रगत पसिना बगाउनुपर्छ।
हो।
हामीले नगरे कसले गर्ने? त्यसैले गर्दाखेरि हामीले हाम्रो गाउँ बनाउनुपर्छ, हाम्रो ठाउँ बनाउनुपर्छ, हाम्रो नगर बनाउनुपर्छ, हाम्रो चाहिँ जिल्ला बनाउनुपर्छ भन्ने अभियान लिएर साथीहरू आउनुहुन्छ र उहाँहरूलाई हामीले त्यहाँ भएका प्रविधियुक्त सामग्रीहरू मार्फत चाहिँ उहाँहरूको व्यवसाय उन्मुख चाहिँ बनाउँछौँ भन्ने हामीले सोचेका छौँ।
प्रविधि, कृषि, पर्यटन यावत सबै कुराहरूमा नयाँ नयाँ कुराहरू देख्न पाइन्छ, जुन कुरा प्राय बजारमा त्यति देखिँदैनन्, तर त्यहाँनिर देखिसकेपछि त्यो काम लाग्दो पनि हुन्छ होइन सर?
सबै चिजमा हामी देख्न पाइन्छ। एकदमै हामीले रत्ननगर महोत्सवमा चाहिँ विभिन्न खालका सेमिनार गोष्ठीहरू पनि गर्छौँ। ती गोष्ठी र सेमिनारहरूमा पनि आएर हाम्रो चाहिँ जो इच्छुक साथीहरू हुनुहुन्छ उहाँहरूले अब जस्तो कृषिको विभिन्न खालका तालिमहरू हुन्छ होइन, अहिले नै नेपालमा फस्टाउँदै गइरहेको माछा पालन कसरी गर्ने भन्ने विषयमा हामीले विगतमा पनि गरेका थियौँ, यो वर्ष पनि कन्टिन्यू गरेका छौँ। कुखुरा पालन कसरी गर्ने, त्यति मात्र होइन, अहिले पछिल्लोचोटि त विभिन्न खालका फलफुल खेतीहरू पनि अहिले चाहिँ व्यवसाय रूपमा अगाडि बढिरहेको छ होइन। केरालाई पनि हामीले चाहिँ उत्पादन गऱ्यौँ होइन, केराको पनि हामीले प्रबन्धन गरेका थियौँ भने अब अन्य ड्रागन फ्रुटहरू आइरहेको छ। अहिले चाहिँ अस्ति मात्रै मैले ओखरको कुरा चाहिँ देखिरहेको थिएँ, तपाईँले पनि सामाजिक सञ्जालमा देख्नु होला होइन। हामी कृषि विज्ञहरूलाई ल्याएर ओखर खेतीमा चाहिँ समुद्र सतहबाट 1200 मिटरको हाइटमा चाहिँ ओखर खेती गर्न सकिन्छ भनेपछि हामीसँग यस्ता थुप्रै पहाडी जमिनहरू हामीसँग अहिले बाँझो छ, त्यो जमिनमा हामीले ओखर किन नलगाउने होइन। ओखर लगाउँदाखेरि के के कुरामा त्यस्तो चाहिँ हामीले के के कुरा कुन कुन समयमा सिँचाइ गर्नुपर्छ, कति समय मल दिनुपर्छ, कुन समयमा चाहिँ हामीले गोडमेल गर्नुपर्छ होइन, यी चिजहरूको समेत हामीले त्यहाँ जोड्ने भएको कारणले गर्दाखेरि अहिले जति पनि पढेलेखा युवा साथीहरू हुनुहुन्छ विदेश जानलाई चाहिँ आतुर जस्तो देखिनु भएको छ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि एकपटक रत्ननगर महोत्सव अवलोकन गर्नुहोस् र रत्ननगर उद्योग वाणिज्य सङ्घमा यहाँहरूले आएर एकचोटि बसेर राय छलफल गरौँ र यहाँहरू व्यवसाय उन्मुख हुनुहोस्, सानो नै किन होस्। तपाईँले देख्न सक्नुहुन्छ, म विभिन्न देशहरूमा घुम्दाखेरि पनि मैले पनि देखेको छु कि त्यहाँका नागरिकहरूले एउटा सानो सानो फुटपाथ पसल पनि राखेर बसेका छन्, जागिरै खानुपर्छ भन्ने मानसिकता छैन होइन। भने अहिले त म हिजो अस्ति मात्रै पनि एउटा व्यक्तिगत कामले इन्डिया गएर आएको थिएँ कि रेलवे स्टेसनहरू गयो भने कसैले के चिज राखेको छ, कसैले के चिज राखेको छ होइन, ड्राई फ्रुटदेखि लिएर आएर पानीसम्मका सबै चिजहरू राखेका छन्। हामीले यो काम गर्दैनौँ कि सानो चिजबाट हामी बिस्तारै ठुलो हुने हो। बिल गेट्सले पनि सानो काम गरेर ठुलो भएका थिए भने इन्डियामा चाहिँ हामीले सुनिरहेका छौँ ओम्नी ग्रुपको पनि सानो चिज ठुलो भएको छ। हाम्रै विनोद चौधरी कुरा गऱ्यौँ भनेदेखि पनि उहाँको आत्मवृत्तान्त पढ्यौँ होइन, सानो चिजबाट छैन।
हो, नाङ्लो व्यापारबाट हो।
हामीले मेरै कुरा गर्नु छ नि, म चाहिँ एउटा किसानको छोरा हो, धान काट्दा काट्दै आएर व्यवसाय बनेको छु भने यो ढङ्गले हामी किन नजाने होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले सानो चिजबाट नै ठुलो व्यवसाय गर्न सक्छौँ भन्ने ढङ्गले म सबै अहिले पढेलेखा युवा साथीहरूलाई र उहाँका अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि एकपटक रत्ननगर महोत्सव अवलोकन गरौँ। यहाँले चाहिँ जुन व्यवसाय गर्न खोज्नुभएको छ त्यो सम्बन्धमा चाहिँ रत्ननगर महोत्सवबाट फेरि पछि हामी थप जानकारी लिन लागि, थप ज्ञान अनुभवहरू हासिल गर्नलाई रत्ननगर उद्योग वाणिज्यसँग सम्पर्क गरौँ र हाम्रा पूर्व अध्यक्षज्यूहरू एकदमै अनुभव प्राप्त उद्योग अध्यक्षज्यूहरू हुन्छ, उहाँहरूसँग पनि सम्पर्क गरौँ, समन्वय गरौँ र यो रत्ननगर महोत्सवलाई तपाईँ हाम्रो महोत्सव हो, तपाईँ हाम्रो मेला हो र तपाईँ हाम्रो भाइ छोरालाई चाहिँ रोजगार बनाउने पर्वको रूपमा चाहिँ ग्रहण गर्नलाई म सबैलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।
रेडियो चितवन सुन्दै रहनुभएको श्रोतालाई म पनि के भन्न चाहन्छु भनेदेखि सर, रत्ननगर महोत्सव 2078 कति महत्त्वपूर्ण छ भन्ने कुरा हाम्रो यो कुराकानी सुनेर उहाँहरूले थाहा पाइसक्नुभयो।
र म के भन्न चाहन्छु भनेदेखि यहाँनिर आउनको लागि कोही पनि नछुट्नु होला र बरु दोहोरिन चाहिँ पाइन्छ, मजाले दोहोरिनु होला।
एकदमै एकदमै, त्यसमा त दुई मात्रै रहेन।
यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्ननगर महोत्सव 2078 मा आर्थिक समितिका संयोजक राजाराम रेग्मीज्यूसँग। र उहाँ रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र 2074 र 76मा आफ्नो अध्यक्षतामा चाहिँ महोत्सव सञ्चालन पनि गर्नुभएको थियो। र त्यस्तै गरी रेडियो चितवन 94.6 मेगाहर्ज यानि कि हाम्रै रेडियोका पूर्व सचिव पनि हुनुहुन्छ। र यति बेला सर मैले अघि लगानीको कुरा सोधेँ, यो सोधिसकेपछि मलाई आएको कुरा नसोधिकन बस्नै मन लागेन।
हजुर, एकदमै एकदमै राम्रो कुरा हो। हजुर,
आय कति होला सर?
मैले तपाईँलाई अघि थोरै कुरा राखी पनि सकेको थिएँ, किनकि तपाईँले मलाई क्वेसन पक्कै पनि गर्नुहुन्छ भनेर पहिला नै मैले तपाईँलाई ओभरटेक गरिसकेको थिएँ कि अहिले पहिला हामीले हाम्रो रत्ननगर महोत्सव भनेको नाफाको लागि भनेर हामीले आयोजना गरिरहेका हुँदैनौँ, पैसा कमाउने उद्देश्य राखेर हामीले त्यो आयोजना गरेका हुँदैनौँ।
ओ सामाजिक काम।
हाम्रो उद्देश्य भनेको मैले अघि तपाईँलाई जोडेँ, हाम्रा चाहिँ धेरै युवा साथीहरू अहिले विदेशी रहनुभएको छ। हामीसँग सिप, ज्ञान र प्रविधि नभएको कारणले गर्दाखेरिमा अहिले के होला र भन्ने मैले जानुभएको छ, तर हामीसँग नै साना साना चिजबाट चाहिँ ठुल्ठुलो उपलब्धि लिन सकिन्छ है भनेर हामीले यो चाहिँ हाम्रा उद्यमी साथीहरूलाई, विशेष गरी अहिले पढे लेखेका नवयुवक साथीहरूलाई उद्यमी बनाउने उद्देश्यले यो चाहिँ रत्ननगर महोत्सव हामीले सुरुवातदेखि नै आयोजना त्यसरी नै गर्दै आइरहेका छौँ। अनि अहिले हामीले चाहिँ हाम्रा उत्पादन भएका वस्तुहरूलाई क्रेता र विक्रेताको बिचमा चाहिँ फेरि परिचय गराउने माध्यमको रूपमा पनि हामीले यसलाई चाहिँ जोड्दै आइरहेका छौँ। त्यो कारणले गर्दाखेरिमा हामीले नाफा गर्ने भन्दा पनि हामीले त्यो मेलालाई सक्सेस गर्ने र त्यो मेलालाई चाहिँ व्यवस्थापन गर्ने र त्यहाँबाट बचेको पैसा चाहिँ सामाजिक क्षेत्रमा लगाउने हो। विगतमा हामीले चाहिँ म आफै दुईचोटि संयोजक हुँदै गर्दाखेरिमा हामीले जे जति खर्च गऱ्यौँ र त्यसबाट चाहिँ जति बच्यो र त्यो हामीले सामाजिक क्षेत्रमै खर्च गऱ्यौँ। पनि यो पटक पनि म आशावादी छु कि यो पटक पनि हाम्रा रत्ननगर पेरिफेरीमा रहनुभएका आम जनसमुदायहरू, आम उद्योगी व्यवसायी साथीहरू र हाम्रा प्रायोजक सहप्रायोजक जे जस्तो ढङ्गले उहाँहरूले हामीलाई साथ सहयोग दिनुहुनेछ होइन, त्योबाट चाहिँ जे जस्तो खर्च बस्छ त्यो खर्च बसेको कुरा हामी यहाँको लोकप्रिय मिडियाहरू मार्फत हामी सार्वजनिक गर्नेछौँ। त्यसमा हामी उद्योग व्यवसायको कहीँ कतै पनि लोभ लालचा आदि इत्यादि रहँदैन र मानिसहरूले विभिन्न खालका टिक्का टिप्पणी गरेको पनि मैले सुन्छु। त्यो वास्तवमै त्यो चाहिँ यथार्थ होइन। त्यो भ्रममा नलाग्नलाई पनि म तपाईँको लोकप्रिय रेडियो मार्फत चाहिँ जानकारी पनि गराउन चाहन्छु।
हुन्छ सर, अब यसमा म अलिकति एउटा प्रश्न सोध्छु र त्यसपछि कार्यक्रमलाई अलिकति समापनतिर पनि लैजान चाहन्छु सर। के भन्दाखेरि दुईवटा महोत्सव एकैचोटि हुँदैछ, चितवन महोत्सव पनि हुँदैछ र रत्ननगर महोत्सव पनि हुँदैछ, यसले गर्दा केही असर पर्ला आर्थिक रूपमा?
हजुर हजुर, वास्तवमा यहाँले राम्रो क्वेसन राख्नुभएको छ। चितवन महोत्सव पनि आफ्नै खालको ब्रान्ड छ, रत्ननगर महोत्सव पनि आफ्नै खालको ब्रान्ड छ। रत्ननगर महोत्सव भन्ने बित्तिकै मैले अघि पनि भने, मैले त्यही विषयमा धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले विभिन्न खालका चुनौतीहरूलाई सामना गर्दै आइरहेका छौँ र त्यो चुनौतीहरूबाट हामीले सफलता पनि हासिल गर्दै गइरहेका छौँ। यो पटक पनि अब सँगसँगै हुँदाखेरि विगतको हाम्रो पूर्वाध्यक्षज्यूहरू बसेर एक वर्ष जोर वर्ष रत्ननगर उद्योग वाणिज्य सङ्घले महोत्सव आयोजना गर्ने, बिजोर वर्ष चितवन उद्योग वाणिज्य सङ्घले महोत्सव आयोजना गर्ने भनेर जुन खालको चाहिँ एउटा भद्र सहमति भएको थियो, त्यो भद्र सहमतिलाई कहीँ कतैबाट उल्लङ्घन हुने काम यो पटक पनि भएको जस्तो मेरो अनुभवले त्यो कुरा बताइरहेको छ, अहिले व्यवहारले पनि त्यो कुरो बताइरहेको छ। तर पनि फेरि हाम्रा पूर्वाध्यक्षज्यूहरू केही दिन अगाडि बसेर एउटा खालको अन्डरस्ट्यान्डिङ गर्नुभएको छ कि हामीले आफ्नै ढङ्गले महोत्सवहरू सञ्चालन गरौँ भन्ने कुरा भएको छ। र मलाई लाग्छ रत्ननगर महोत्सवको आफ्नै खालको चाहिँ एउटा इतिहास छ, आफ्नै खालको एउटा पहिचान छ। रत्ननगर महोत्सव भनेको कुनै नाफाको लागि गरिँदैन, यो नितान्त यो व्यवसाय उत्पादन गर्ने र व्यवसायको उत्पादनकर्ता र उपभोगकर्ताको बिचमा चाहिँ समन्वय गराउने महोत्सव भएको कारणले गर्दाखेरिमा ती हुने त्यो चितवन महोत्सवले वा अन्य कुनै महोत्सवहरूले पनि कुनै हानि नोक्सानी पुग्ला जस्तो मलाई लाग्दैन। हाम्रो आफ्नै एउटा चाहिँ ब्रान्ड भएको कारणले गर्दाखेरि हामी त्यो कुरामा निर्धक्क छौँ कि हाम्रो रत्ननगर महोत्सवको पहिचान, रत्ननगर महोत्सवको एउटा गरिमा र रत्ननगर महोत्सवको एउटा चाहिँ त्यसको सामाजिक इमेजको कारणले गर्दाखेरि पनि हामीलाई त्यस्ता कुनै मेला महोत्सव वा अरू कुनै चिजहरूले डिस्टर्ब हुन्छ भन्ने जस्तो मलाई लाग्दैन।
आफ्नै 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 हुन्छ सर, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद छ सर। र साथमा अबको अन्तिम प्रश्न सोध्छु म। अब मैले सोध्न छुटाएको र हजुरलाई केही भन्न मन लागेको हुनसक्छ, त्यस्तो केही कुरा छ भने भनिदिनुहोस् न सर।
होइन, एकदमै राम्रो कुरा यहाँले राख्नुभएको छ र अझै पनि म यहाँलाई यहाँको लोकप्रिय रेडियो मार्फत रत्ननगर महोत्सवको चाहिँ गौरव र गरिमाबारे आम जनसमुदायलाई पुर्याइदिनलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। विशेष गरी रत्ननगर भन्ने बित्तिकै यो रत्नलाई कसरी रत्न बनाउने र रत्ननगर भन्ने बित्तिकै टिकौलीदेखि चाहिँ हाम्रो चैनपुरको सिमानासम्म मात्रै होइन, हामीले यसलाई पूर्वी चितवनभरिको एउटा गौरव र गरिमामय प्रस्तुतिको रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ भने अहिले त यो यसले मैले अहिले पनि सुरुमा भने हामी देशभरिको 5वटा महोत्सव मध्ये परेर एउटा सफलता हासिल गरेर आइसकेको महोत्सव छौँ। यो राष्ट्रिय महोत्सवको रूपमा चाहिँ अगाडि बढिरहेको छ। हरेक सरकारी कार्यालयमा जानुभयो भने रत्ननगर महोत्सव जस्तो महोत्सव चाहिँ अरूले गर्न सक्दैन भन्ने खालको एउटा ब्रान्डको रूपमा हामीले स्थापित गरिसकेका छौँ भने अझै हामीले त्यसलाई परिष्कृत गरेर अगाडि बढाउनु पर्नेछ। यसको लागि चाहिँ आम स्थानीय जनसमुदायको राय, सल्लाह, सुझाव महत्त्वपूर्ण हुन्छ र सबैको साथ सहयोग पनि चाहिन्छ। राजनीतिक दल, सामाजिक संस्थाका क्रियाशील व्यक्तित्वहरू, नागरिक समाज सबैले हामीलाई चाहिँ विगतका कमी कमजोरहरू हामीले नदेखेका हुन सक्छौँ। यो यहाँहरूले देखेका कमी कमजोरहरू यो पटक सुझावको रूपमा चाहिँ दिनुभयो भने हामी त्यसलाई चाहिँ सच्याएर अगाडि बढाउनेछौँ। सबैको साथ सहयोगको अपेक्षा राख्दै वास्तवमा यो लोकप्रिय रेडियो मार्फत हाम्रा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र रेडियो चितवन सिङ्गो परिवारप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ सर, फेरि पनि हामी अर्को पटक कुराकानी गर्ने नै छौँ। अहिलेको लागि भने रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसबाट बिदा हुन्छौँ सर। नमस्कार।
हस्, धन्यवाद।
चितवन बहस।